आज घरकै मुला अनि रायो यस्तो दामी छ गाइज। आज मैले चाहिँ पकाएको रेसिपी नहालेको है, म प्रायः पकाएकै हाल्छु। यहाँ रायो के लामो लामो रायो छ है। अनि दुईवटा टमाटर लगाएर लसुन अदुवा मजाले खोर्सानी पड्काएर पकाएर रस बनाएको छु। झ्याम झ्याम खाने जाडो यस्तो। आज हिउँ कहाँ परेको छ, हिउँ कि हिउँ। अनि यता चाहिँ शीत परेको परेको छ, त्यही भएर म चाहिँ आज त्यसरी पुरै जाडो छ बाहिर। अनि आलु दुईवटा हालेर झोल बनाएको छु लतक्क। अनि यो के हो थाहा छ यो पदिना, पदिनाको टुप्पा चारवटा हालेको, यस्तो दामी भएको छ। अब यसलाई चाहिँ मिलाइदिने, अमिलो अमिलो छ, छोपिएर मजाले। गाइज मेरो मुला थिबे कुटेर त्यो बयम कचर खानु भनेर त्यो चाहिँ आज चाहिँ म मुलाको थेबेसँग गुन्द्रुक तातो झ्याम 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 हान्ने हो गाइज। जाडोमा आज बनाएको रेसिपी किन हालिरहनु, जहिले हाल्छु म होइन, त्यही भएर गाइज यसरी खानु मन लाग्छ। यस्तो नि हेर्दा नराम्रो कलर कि, तर यही टेस्टी हो। टेस्टको लागि चाहिँ थोरै हो अमिलो हालिदिनुपर्छ, अझै रसिलो हुन्छ, दामी हुन्छ। अमिलोले चाहिँ दामी हुन्छ खाँदा। नाइस होइन नानी, यसले नाइस भन्दा नाइस भन्, नाइस भन्छ मेरो फुच्चीले, नाइस भन्दैछ।
नाइस।
यो पापड पनि खान्छु गाइज अब चाहिँ, अनि यो पनि खान्छु। म चाहिँ तातो तातो भात खान्छु। एउटा छोरा अब गुन्द्रुक भात खाँदैन अरे, मिठा चाहिँ नखाओस्। अब केसँग खान्छ घिउ भात
अँ खान्छ नि घिउ।
खा सिक, म त धेर खान्छु।
पहाडी घिउ पो छ त के।
गुन्द्रुक देखेपछि भातै नखाने भन्यो, अब ए रस नखाने अरे, अब खाओस् केसँग खाओस्, म त खाइदिन्छु। कान्छा छोरा त खान्छ नि त, कान्छा छोरा त बुझ्छ, ज्ञानी छ नि त, ऊ त त्यस्तो छैन। यो खराब छ एउटा,
मैले बुझाएको थिएँ लास्ट है
बुझ्यो कि? खाना हामी त खाँदा रुच्दैन। दुनियाँको देशको राष्ट्रिय सब्जी यो चाहिँ कागती चुक हल्का लगाइदिएको गाइस, अमिलो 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 हुन्छ नि त। अनि अमिलो अमिलो बनाएर खाइदिने।
हो।
म चाहिँ ऊ नखाने अरे जेठा छोरा, मिठा चाहिँ जेसुकै गरोस्, अब म चाहिँ खान थालेको हो।
यस्तो यहाँ यस्तो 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 गर, यस्तो गर, यस्तो गर, हात यस्तो गर न, यहाँ न, यहाँ न, यसो पुची पुची भएर मुखी
आज काम धेरै गरियो, 3 दिन भोक लागिरहेछ, उनीहरू भरे खान्छन् अरे। म चाहिँ सागसँग पनि हाल्नुपर्छ क्या, यसरी हाल्नु, खाइसकेपछि नखानु, खाइसकेपछि यसरी हाल्ने हो। कान्छा छोराले यति खान्छ सबै। जाडोमा गाइस झ्याम झ्याम हान्नु थालेँ। मिठो भएछ, अमिलो पनि भएछ। छोरा नखाने अरे, नखाओस् जाठा जाठा, राष्ट्रिय चिजलाई नचिन्ने। कस्तो मिठो छ। अचार छ अरे चक बाख्राको मोल्नै नसक्ने। फेरि तातो खानुपर्छ यस्तो चिजहरू। ओहो गुन्द्रुक यस्तो झ्याम झ्याम हान्नुपर्छ, लामो लामो साग, यस्तो मिठो हुन्छ के भन्नु र।
हामी त भोकै खान्छौँ।
तातो छ नानी, तिमी खाँदैनौ होला, यस्तो पिरो छ, नखाउ ल, पिरो छ।
खाँदिनँ त, म त पिरो भएको नै खाँदिनँ। त पिरो भएको त खायो भने त पिरै हुन्छ भने त।
आमो
म त मासु भन्दा मिठो लाग्छ हो यस्तो चिजहरू।
मैले पनि सब्जी म बनाउँछु।
मासु मलाई पऱ्यो भुजा खानु पऱ्यो अघि बिहान
फेरि मम्मी त आज के के पकाउनुहुन्छ?
ए कुकुरलाई भोक लाग्यो हो।
आलु पकाउनु आउनुहुन्छ।
बाफ दिएर आएका, खानु नसक्ने नि तातो दिएँ नि, दुध भात पो दिएको।
मम्मी बिहान भात दिएको यिनीहरूलाई रस दिएको नि, के भएको यसलाई? यहाँ बुझेर आएछ क्या ए
यसरी छेउमा आएर तातो जाडो भएर भित्र पसेको।
कस्तो चाहिँ जस्तै खानु भएको।
रायो नि त
म त्यसरी खान्छु त, म त्यसरी खान्छु। बनायो
जाडोमा
साह्रो नजाने
बाफ उठाउँदै खानु।
म खाना खाएको आमा।
टिकटक बनाउने। त्यसबारे खबरले लाई जान्छ कि जाँदैन भनेर।
लाइन आएछ, लाइन जाओस् कि आओस् कि, गुन्द्रुक देखेपछि त जतिखेर खाँदा हुन्छ म त।
बिचरा आमा चिप्स खाने, चिप्स खाने, चिप्स खाने मोमो होइन, कति खाने, कति पो खाने, इ खाने थाहा खोजी
भाइलाई राखिदिए एउटा चिप्स ल्याएर आएछ।
दिन्छु हौ यसलाई।
यसरी, ओहो, यसरी खानुपर्छ।
अझै खाने भनेर ल्याइदिन्छु।
तर चिजभन्दा उयो मिठो छ अचारे।
मम्मी थाल धुएको हो, त्यो थाल धुएको हो, त्यो थाली फोहोर चिकिन्छ त।
त्यो त्यस्तै हो त्यो काँचको।
दुईवटा खाना त्यो होइन। युवा।
साह्रो मिठो, यस्तो खान्छ केटाहरू। मलाई धेरै मन परेको नि। भरे मुलाको मिठो छ नाटो। जाडोले नि बाहिर यस्तो हिउँदा चिसो परेको छ, के अरे शीत परेको छ। तातो तातो मोजा सोजा टोपी सोपी लगाएर बन्दोबस्त गरेर लुक्छु नि अब नि। त्यो पदिनाको लगाएको छ मिठो। कस्तो दामी। तिमी खान्छौ अलिक भात खाने? घिउ भात खान्छौ?
मेरो कुकुर बाहिर हेरेर अघि।
कस्तो आँखाबाट आँसु नआउने गर्दा त भयो।
मेरो पनि पिस चिप्स पिरो भयो।